माताले 5 वर्षसम्म बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म भोजन पकाउँदै राख्दै पकाउँदै राख्दै गर्नुभयो। यत्रो पहाडको जत्रो थुप्रो लाग्यो, तर अगस्त्य ऋषि 5 वर्ष भइसक्यो आउनुहुन्न। अनि माता पार्वतीले विचार गर्नुभएछ, अगस्त्य ऋषिले बिर्सिनु भयो कि क्या हो, फेरि सम्झाउन जानु पर्यो भनेर 5 वर्ष पछाडि फेरि पार्वती माता अगस्त्य ऋषिका महलमा पुग्नुभयो। गुरुदेव, हजुरलाई मैले आजभन्दा 5 वर्ष अगाडि निम्ता गरेका थिएँ, मेरोमा गएर हजुरले ब्राह्मण भोजन गरिदिनु भनेर हजुरले भन्नुभएको थियो, म धेरै खान्छु, थोरै तिनीहरूलाई अगाउँदिनँ, अनि जाऊ गएर भोजन तयारी गर्दै गर भन्नुभएको थियो। मैले पकाउँदा पकाउँदा यो 5 वर्षसम्म बडा थुप्रो लागेको छ। अब त मेरो निमन्त्रणालाई हजुरले स्वीकार गरिदिनु पर्यो, गइदिनु पर्यो प्रभु भन्दाखेरि, हे मैया पार्वती, अहिले त बल्ल मैले मन्त्र जप गरिसकेँ, अब म कपडा लगाएर त आइहाल्छु नि तपाईँकामा, किन तपाईँले दुःख पाउनु भएको, ल जानुहोस् भनेर त्यहाँबाट फेरि बिदाई गर्नुभयो। अब पार्वती माता गएर फेरि बिहान उठेदेखि बेलुका सुत्ने बेला नहुन्जेलसम्म भोजन पकाउँदै राख्दै गर्न थाल्नुभयो। गर्दा गर्दै 7 वर्ष भयो। 7 वर्षसम्म उहाँले बिहान उठ्ने र आफ्ना ब्रह्म कर्महरू गरिसकेपछि उहाँको काम भनेको दिनै पछि भोजन पकाउँदै राख्दै गर्ने हो। बडा ठुलो पहाडको समान थुप्रो लाग्यो। 7 वर्ष पछाडि अगस्त्य ऋषि टुप्लुक्कसँगले पार्वती माताका महलमा पुग्नुभयो। हे मैया, हे पार्वती, हजुरले मलाई आजभन्दा 7 वर्ष अगाडि ब्राह्मण भोजनका लागि निम्ता गर्नुभएको थियो, अब म आएँ, लो माता मलाई भोक लाग्यो, खानेकुरा दिनुहोस् भनेर यसरी आज्ञा गर्न लाग्नुभयो। अनि अगाडि त्यो पस्केर लगेर दिउँ भने त्यो 7 वर्ष लगाएर पकाएको भोजन केमा अट्थ्यो र पस्किन, त्यही जहाँ थुपारेको पर्वतको समान थुप्रो लागेको भोजन थियो त्यो नजिकै लगेर एउटा आसनी राखिदिनु भयो। अब ऋषिमुनिहरूले जो भगवानका परम अनन्य भक्तजनहरू हुनुहुन्छ उहाँहरूले त पहिले भोजन गर्नुभन्दा अगाडि त्यो भोजनलाई जलले छेकेर अनि ओप्सानी हालेर मात्रै खाने चलन हुन्छ। अब यिनलाई पानी चाहिँदो हो भनेर पानी पनि अब त्यही भोजन अनुसारको राखिदिनु पर्यो नि भनेर एउटा गाग्रै ल्याएर राखिदिनु भएछ नजिकै। अनि अब उहाँले यसो पानीले आफ्नो त्यो भोजनलाई छेक्नुभयो अनि त्यस पछाडि औप्सानी हाल्न थाल्नुभयो। ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा, ओम भूतानाम पतये स्वाहा भनेर औप्सानी हाल्दै हाल्दै जानुभयो। अन्तिममा गएर अग्निको भाग पनि दिनु पर्यो भनेर ओम वैश्वानराय स्वाहा भनेर अग्निमा लगाउनुभयो। अब पहिले 5 गाँस खानुपर्ने, ओम प्राणाय स्वाहा, ओम पानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम सुमनाय स्वाहा, ओम उदनाय स्वाहा। अनि त्यति गरेर अनि चक्षिसे स्वाहा भनेर पानी अचाएपछि अनि बल्ल भोजन गर्नुपर्ने हुन्छ। अनि उहाँले त पार्वतीले 7 वर्ष लगाएर बनाएको चिज त ओप्सानी हाल्दा हाल्दै सकिदिइहाल्नुभयो अगस्त्य ऋषिले। अब पार्वती मातालाई त्यतिखेर बडो चिन्ता परेछ, किनभने मैले अहङ्कार गरेँ, धेरै खाने ब्राह्मणलाई म तृप्त पारेर पठाउँदछु, अघाएर पठाउँदछु भनेर मैले यस्तो दृढ सङ्कल्प गरेँ, तर आज मैले यो 7 वर्ष लगाएर बनाएको सामान ओप्सानी हाल्दै सकिदिए यी ऋषिले। अब यी ऋषिहरूको रिस पनि फेरि उत्तिकै डरो हुन्छ, डरलाग्दो हुन्छ। अब यिनले अघाउन पाएनन् भने मलाई श्राप दिने भए, अब मेरो रक्षा कसले गर्ला भनेर त्यति नै खेर ती पार्वती माताले भगवान कृष्णलाई स्मरण गर्नुभयो। हे कृष्ण, हे प्रभु, मेरो रक्षा गर्नुहोस् प्रभु, आज मैले आफूले गरेको गल्तीको कारणले गर्दा अब मैले श्रापित हुनुपर्ने भयो भनेर स्तुति वन्दना गर्नुभयो। भगवान श्री कृष्ण त्यति नै खेर भक्तले पुकारा गर्ने बित्तिकै त्यहाँ आइपुगिहाल्नुभयो। अनि भन्नुहुन्छ, हे पार्वती माता, लौ न मलाई भोक लाग्यो, केही खानेकुरा छ भने दिनुहोस् भन्दै भन्दै अगस्त्य ऋषिले औप्सानी हाल्दा हाल्दै त्यहाँ अलिअलि बचे कुचेको जुन खानेकुराहरू थियो त्यो मुखमा हालेर अनि हात चुठिदिइहाल्नुभयो त्यो थालमा, त्यो ठाउँमा। अब अगस्त्य ऋषि चाहिँ भगवानसँग रिसाउन थाल्नुभयो। फेरि भगवान कृष्णलाई गएर के भन्नुहुन्छ भने, कृष्ण, तिमीले मलाई खाना दिएनौ कि?
पार्वती माताले मलाई निम्ता गर्नुभएको थियो 7 वर्ष अगाडि ब्राह्मण भोजनका निमित्त, अनि म यो ब्राह्मण भोजन गर्नका निमित्त यहाँ आएको थिएँ, तर तिमीले त बीचमा हात चुठेर जुठो बनाइदियौ कि भनेर बडा रिसाउन थाल्नुभयो। होइन गुरुजी, मलाई थाहा भएन, अब मलाई पनि भोक लागेको थियो अनि मैले यसरी खानेकुराहरू खोज्दै खोज्दै आएको थिएँ, यहाँ हजुरले त खाइसक्नुभयो भन्ने ठानेर मैले पनि यसरी खाएको हुँ। प्रभु मसँग नरिसाउनुहोस् भनेर यस्ता प्रकारले भगवान श्रीकृष्ण परमात्मा अगस्त्य जुन अब ऋषि हुनुहुन्थ्यो उहाँलाई वन्दना गर्न थाल्नुभयो। अगस्त्य ऋषि भन्नुहुन्छ, मेरो मुख जुठो भयो, अब मैले कहाँ गएर यो मुख धुने, कहाँ गएर मुख पानी अचाउने भनेर बडा रिसाउन थाल्नुभयो। त्यस कारणले गर्दा सज्जन भनिन्छ नि, सबैजना सँगै खान बसेको छ भने सबैले भोजन नगरिकन पानी त्यहाँ अचाउन हुँदैन, त्यो थालमा हात चुटिदिन हुँदैन। अब यहाँ हाम्रो डाँडावारी त त्यत्रो वास्ता हुँदैन, डाँडा परी गयो भने त सँगै सँगै भोजन गर्न बसेका व्यक्तिहरूले अरूले खाइ नसकिकन त्यो बिचबाट उठिदियो भने, अब त्यहाँ यसो पानी मात्रै अचायो भने, यसो हात मात्रै धोइदियो भने भरिसके कुटी नै हाल्छन् त्यहाँ त। त्यो यदि कुटेनन् भने पनि नराम्रो दृष्टिले हेर्छन्, गाली गर्छन्। त्यसले गर्दा सँगै बसेका साथीहरूले नखाइसम्म उठ्न हुँदैन, अब त्यहाँ हात चुट्न हुँदैन, पानी अचाउन हुँदैन। आज अगस्त्य नामरेका ऋषि त्यही भन्नुहुन्छ, कृष्ण तिमीले त यो भोजन जुठो बनाइदियौ, मेरो मुख जुठो भयो, अब मैले कहाँ कसरी यो पानी अचाउने भनेर भन्दा, हे महाराज मैले जानिनछु, त्यस्तै गरिहालेँ, अब हजुरले चिन्ता नगर्नुहोस्। देवराज इन्द्रले गोवर्धन पर्वतमा 7 दिनसम्म मुसलधार पानी पार्नुहुनेछ। अनि त्यो मुसलधार पानी पारेका बेलामा मैले गोवर्धन पर्वतलाई गएर कान्छी औँलाले उठाउँदछु, त्यतिखेर त्यो 7 कोस लम्बाइ चौडाइ भएको पर्वत छाता जस्तो हुनेछ। अनि त्यतिखेर त्यो छाताका करङबाट झरेको जो पानी हो नि, त्यो चाहिँ हजुरकै मुखमा पर्नेछ।